Nice.
Those people.
Which people?
Those people.
Which people?
Those people.
Which people?
Who?
Oh. Read. Read.
तिमीलाई चुनावमा नउठ भनेको होइन मैले। अहिले अँध्यारो मुख लाएर आएर हुन्छ?
हुन्छ?
हारिन्छ, चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल भनेको होइन?
भने होइन?
अब यो ऋण कसरी तिर्नु?
अनि?
छोराछोरीको फिस तिर्न सकेको यसरी हुन्छ त?
त्यही भने।
अहिले अँध्यारो मुख लाएर आएर हुन्छ?
हुन्छ? अहिले हालत हेर कस्तो भइरहेछ। हान्नुभयो त भोट। अब त रिजल्टको पर्खाइमा होला, के होला के होला के होला भनेर बसिराख्नु भएको होला सबैजना होइन। सो आउनुहोस् एकछिन रिजल्टलाई साइड लगाएर हाम्रो आफ्टर इलेक्सन मेम्स हेरौँ। यो भिडियो प्रभात बस्नेत ब्रोको हो। So let's get right to the video.
फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त्यो चुनाव हुने लक्षणै छैन।
साँच्ची नै हुँदैन चुनाव? चुनाव हुँदैन, हुँदैन।
अनि भयो त चुनाव त के यार, तिमीहरू के भन्दै के भन्छ? चुनाव
बारम्बार भनिसक्यो, अब भन्न सक्दिनँ। यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा पिसाब फेरिदिनुहोस्, म जनताको अगाडि नै यसरी घाँटी नै बलिदान गर्छु।
कहाँ छ यो बुढो? खोज्नु पर्यो। चुनाव भएर 3 ठाउँमा जितिसक्यो अहिले होइन, अहिलेसम्म खोज्नु पर्यो। एकदम रेस्पेक्ट छ हाम्रो सुशीला कार्की म्याममा होइन, उहाँले गरेर देखाउनु भयो नि जे भए पनि होइन, एकदम रेस्पेक्ट। डिस्क्लेमर।
एकजना चेलीको पछाडि मैले गरेको छ दोस्रो नम्बरमा, सबैलाई भनेको कुरा आफूले हालेको मत खेर नजाओस्। जय जय।
जय।
हौ सेवारो।
कस्तो छ झापा 5मा मतदान कस्तो भइरहेको छ? तपाईँलाई कस्तो लागिरहेको छ? अनुभूति कस्तो छ यसपालिको?
अब हेरौँ न है, म त आज यसो नयाँ लुगाहरू लाएर यसै अब दसैँ जस्तो पो लाग्दैछ।
यो त दसैँभन्दा नि ठुलो चाडपर्व हो। दसैँ वर्षमा एकचोटि आउँछ, चुनाव 5 वर्षमा एकचोटि आउँछ, तर यो वर्षको जस्तो यो वर्षको चुनावले हाम्रो देशको भविष्य बदलिन्छ। सो ठिक छ।
अब चुनाव भएर
भइसक्यो है, म त अघि हालिवरी आइसकेको कि अब यो चुनाव त कसलाई हाल्यो के हाल्यो त्यो त भरे कराउँछ, घरको बुढीलाई त सोध्नु मिल्दैन भन्दैछ।
मिल्दैन नि। मिल्दैन, मिल्दैन।
लगाइदिन मिल्छ उहाँसँगै? मेरै बुवा हो।
ए, तपाईँले यो सबै खोल्नु पर्यो, फोनहरू बोक्नु पर्यो।
सब खोल्नु पर्यो है?
पर्यो, पर्यो नि।
पुरै नखोल्दा हुँदैन? होइन होला। घडी पनि खोल्नु गाह्रो पो भयो त।
जिस्काइरहेको छ बे।
भोट हाल्न भनेर यहाँ गाउँ आइयो, यहाँ गाउँ आएपछि यहाँ भैँसीलाई घाँस हाल्न पर्यो। ल कला लडेर मैले।
आयो।
ओइ झोले, केपीको झोलेमा
आमा, के भन्छ रे त?
जा त नेपाल जा, तेरो काम छैन यहाँ।
ए बाहिर पो हो?
भोट हाल्न जा झोलेमा।
ए झोले
के भन्छ रे घरमा? घरमा उहाँ केपी भ्यान्चोतलाई भोट हाल्न लगाइदियो, अरूले उहाँ घन्टीलाई भन्छन् अरू छोराछोरीहरूले होइन?
हो र?
भोट हालेर आइयो। अब मलाई यो रिजल्ट नआउनसम्म, यो नतिजा प्रकाशन नहुनसम्म निन्द्रा, भोक, प्यास, कसैको माया, दया केही पनि लाग्दैन।
निद्रै लाग्दैन। हो, निद्रै लाग्दैन, के गर्नु?
भोट चाहिँ कुरी सिधै चुप्प लगाएर घन्टीमा ड्याङ ड्याङ हाल्नु। मैले त बाउलाई पनि भनिसकेँ, मलाई अंशसँग केही पनि चाहिँदैन, भोट चाहिँ घन्टीमा चाहिन्छ।
सायो।
पासपोर्ट बनाएर विदेश जान नपाए पनि भोट चाहिँ हाल्न पाइयो, त्यो खुसी लाग्यो मलाई।
केमा भोट हालिस्?
मासु भात।
घन्टीमा हालेर एमालेको मासु भात खाइदिएको क्या।
भोट राखेर आयो? ए, केमा राख्यो भन्न मिल्छ?
मिल्दैन, मिल्दैन।
के भन्नुभयो?
हमें प्यार हो गया तुमसे, I love you बोल दे।
केटीलाई कति चाट्न, यसपालि त फेरेको नि त्यो बज्यालाई जेन्नारलाई किन? ठुलो मम्मी अरू बेला बिहान बेलुका मात्रै घन्टी बजाइन्थ्यो, अहिले दिउँसै घन्टी
दिउँसै घन्टी बजाउँछ हो मान्छेहरूले, के हो? हल्लाको हल्ला, हल्लाको।
सानो भर हो, बाघै हो।
के हो, बाघ आएछ त। बाघले नै भोट हालेपछि त अरूले त के हो, होइन?
हेलो गाइज, मान्छेहरूलाई मैले भित्र भोट हाल्न पठाएको छु, मैले मोबाइल पक्र्दैछु।
हामीले पनि हिजो धेरै सेवा गऱ्यौँ जस्तो, धेरै नै गऱ्यौँ।
के गर्नु, मोबाइल सोबाइल लान मिल्दैन, सबजना मोबाइल बोकेर आउँछन्। अनि हामी त्यहाँ नाम हेरिदिने, मोबाइल लिइदिने गऱ्यो।
भने मोबाइल लिएर म फरार हुनेवाला छु।
फरार चाहिँ भइएन है फेरि।
अर्को साइड।
लेकिन एक सेकेन्ड।
खतम। के हो, मैले त छाप त अर्कै नै देख्छु त।
भोट हाल्न गएको, स्ट्याम्प हाने, स्ट्याम्प हानेपछि पट्टाउनु पर्छ भन्नु, आफ्नो त पहिलोचोटि पट्टाए, पट्टाउँदा पट्टाउँदा म त प्लेन बनाइदिएछु, एरोप्लेन बनाइदिएँ पेपरको।
खतम खतम।
नगर न, यो यस्तो नगर न, यस्तो गर्दै नगर।
के गरेछ ए?
ओ मम्मी, केमा भोट हाल्नु भनेकोमा भोट हालेको भए घरभित्र आउनु
नत्र नआउनु, न त उतैबाट बाटो लाग्ने।
तपाईँले भोट हाल्नुभयो?
माटैमा हो।
माटोमा हो?
माटैमा।
के हो, के हो, माटो जित्छ
क्या हो?
ठिक छ, ठिक छ। अघि काङ्ग्रेस भनेको होइन, यो त एमालेको हो नि त।
हो नि।
काङ्ग्रेस भनेको होइन?
काङ्ग्रेस होइन, हामी एमाले।
धोका हो अरे।
भोट हाल्नुभयो नि?
भोट हाम्रो सूर्यमा।
सूर्यमा। अनि तपाईँले केमा? तपाईँले केमा?
एमाले।
भोट हाल्नुभयो? केमा हाल्नुभयो?
ढ्वाङमा। ढ्वाङमा हाल्यो। के सोध्यो ढ्वाङ? सबैले गलत भन्छ क्या। भोट केमा हाल्यो भने ढ्वाङमा होइन नि त, पेपरमा हाल्ने हो नि त भोट त। ढ्वाङमा त पेपर फसाउने हो नि।
भोट हालेर बाहिर निस्किएको सबैले सोध्न थाले केमा भोट हालिस्, केमा भोट हालिस् भनेर। लु तिमीहरू आफै गेस गर, मैले
केमा हाल्यो होला, गेस गर गाइस।
जसले मिलाउँछ त्यसलाई म केही न केही दिउँला। ल गेस गर है।
Are you comedy me?
Vote हालिस्? तँलाई चाहिँ पैसै कमाउनु छ है, भोट हाल्नु पर्दैन, पाएको मत अधिकार।
यहाँ हालेर आइरहेको छु।
खोइ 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 खोइ।
के गर्नु त, नेपालमा त्यही त हो, दारू खाएन भने मान्छे बाँच्दैन।
जान भनेको भोट हाल्नु।
के?
If you are bad,
I am your dad. खतरा रहेछ त, दाजुभाइ हो क्या?
Dad.
कैसे कैसे लोग रहते हैं यार यहाँ। केमा हाल्नु भयो त? के भन्नु?
काठलुङ्गा होला नि फेरि।
भन्न भन्न भनेको।
भन्दिनँ। भन्न हुँदैन।
भन्न भनेको।
मैले भनेको थिएँ नि, मैले भनेको थिएँ नि।
के के मानिस भन् त?
माटोमा हाल्यो, सूर्यमा हाल्यो, तारामा हाल्यो, म
सबैमा हाल्यो, सबैमा हाल्यो।
बुवा भोट केमा हाल्नुभयो?
अरे ढ्वाङमा नि।
नजाऊ पर तिम्रो
भोट बाक्सामा
डेम डेम। सलाम साहब।
खाली पेटमा भोट हाल्ने रे?
भगवानको पूजा गर्दा बजाउने घन्टी हाल्ने भएर खाली पेटमा
गुड।
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो साथी छन्।
भोट हाल्न जाँदा खैनी हराएपछि।
मोबाइल छ, खैनी छैन, अनि कसले डस्टबिनमा हाल्यो? मेरो खैनी त
चाहिएन।
के खैनी चाहिँ हरायो?
खैनी चाहिएन।
खैनी छैन।
कसले दिन्छ खैनी?
भोट केमा हाल्यो?
एउटा कुरा भन्छ है, काङ्ग्रेसको मासु भात खाइछ, भोट चाहिँ घन्टीमा हालेको।
चस्माले पनि थाहा हुन्छ नि भोट कहाँ हाल्यो भनेर, होइन?
बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल डन भयो ल।
है गाइस, अब जानुपर्छ नि फेरि लिनलाई।
दुइटै घाममा ए भाइले दुइटै घाममा हालेछ होइन, काटेर भरे 25 गते एउटा भोटले सेता नारायण त मर्छ।
झापा 2बाट,
भक्तपुरबाट,
के
झापा 5बाट अध्यक्षको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित
एकदम छ। हामीले हेरिरहेछौँ अहिले नतिजा, हेरिरहेछौँ नि अहिले हामीले, होइन? कति आयो सुन्नु अब। काङ्ग्रेस एमाले माओवादी लगायत ताजा अवस्था हो, यस्तै भइरहेछ अहिले। हुन्छ हुन्छ, भेट हुन्छ तिमीहरू।
यो हाम्रो म्यादी प्रहरी भाइ चाहिँ निर्वाचनको लागि भनेर भर्ना गरे, अनि मलाई स्टेडियमतिर खटाइदिए भनेर चाहिँ रिसाएर निदाए जस्तो छ।
आमामामा।
मलाई झोक्सला होइन, निर्वाचनको लागि भर्ना गर्ने अनि मलाई यता खटाउने भनेर निदाए जस्तो छ।
घुमेर आउन नि बेर लाउँछ त के हो?
घन्टी चिन्हमा श्रमदान भइरहेको छ यता, माटो चिन्हले विरोध नगर्नु होला। यस्तो यस्तो भइसकेको छ।
Nice nice.
माटो पनि नहाले हुन्छ, काम छैन।
भोट हाल्न भनेर हिँडेको, बाइकको कागजपत्र केही बोके छैन।
अनि
त्यहाँ हेर्नु न, चेकिङ रहेछ क्या, चेकिङ पुरै चेकिङ रहेछ। म वारीबाट हेरेर बसिरहेको यसो।
देखा देखा ठाउँ छ
अब भोट चाहिन्छ भने फोर्स लगाएर यसो यो भिडियो हेरेर यो खरढुङ्गाको
ए खरीढुङ्गै रहेछ, तिनीहरूको देखा देखा भोट चाहिन्छ भने लगाउनु पर्ने थियो।
फर्किन्छु यहीँबाट।
होइन, केमा हाल्न मन छ त?
घन्टी बजाइदिनु भाइ, घन्टीमा भन्नु न।
होइन बाले, जसले खाना दिन्छ त्यसैको।
गहिरो सोचमा छ त। खत्रै गहिरो सोच नि।
अन्त सूर्यलाई हाल्न पर्ने।
भोट हाल्न हिँडियो यार, विवेक थपलियाको कान्छो भाइ भन्छ।
मुख पनि त्यस्तै छ नि त ब्रो तिम्रो त। अनि
हामीले त मतदान गरिसक्यौँ, यी हातमा अम्लामा ठ्याक्क छाप्न लागिसक्यो, हामीले त गरिसक्यौँ। हजुरहरूले पनि गएर आफ्नो ठ्याक्क मतदान केन्द्रमा गएर थपक्कसँगले चुपचाप आफूलाई मनमा
लागेको।
भोट पनि हालेर आइयो, घन्टीमा भोट हालेर एमालेको मासु चिउरा खाइदियो।
खान जन्मेकाहरू हौ खाऊ।
भर्खर हामी भोट हालेर आइयो, काङ्ग्रेसलाई भोट हालियो। मुजी कुनलाई हाल्यौ भोट?
एमालेको दलले मुजी बढी नहोला साला।
केमा टाँसेर आउन हौ भोट?
अब चौसीका
भन्नुहोस् न केमा हाल्नु हौ?
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो
गर्दै भोट हालिन्छे।
जस यो चुनाव चाहिँ रमाइलो भएको छन्, जो शिक्षित छन् हाम्रो गाउँको मान्छेहरू होइन।
अपूर्व आयो।
दुईटा भोट चाहिँ हाल्नुपर्छ भनेर भनेको थिएँ, एउटै पेपरमा दुईटा भोट चाहिँ हालेछन्।
त्यस्तो त हुन नहुने थियो।
मलाई कस्तो आफ्नो पुरै पावरै सकिया जस्तो लाग्यो के है, यत्रो दिनसम्म होइन सबैजना आएर मलाई भोट मलाई भोट भन्दै गइरहेको थिएँ है।
अब
त कसैलाई कसैको मतलब हुँदैन।
बा भोट हाल्न जानुभएको?
हजुर भोट हाल्न हिँडेको।
ए कति राम्रो रहेछ हजुरको घोडा। कहाँ पुग्नु पर्ने हो? हिँड्नु
माथि
भोट केमा हालिस्? रुखमा दाइ। झन् तँलाई भोट हाल्न जानुभन्दा अगाडि त्यत्रो देखाएर घन्टीमा हाल भने होइन? झन् तपाईँले रुखमा देखाएर भोट त्यसमा हाल भने होइन? तेरो बाजेले देखाएर रुखमा झुन्डेको घन्टीमा हाल भने होइन तँलाई? अम्या हो र दाइ, फेरि हाल्नु मिल्दैन।
फेरि पनि एमाले सरकार, फेरि पनि ओली सरकार, फेरि पनि पुराना भनिएका पार्टीहरूको सरकार।
अब त नमस्कार, हामीले रिजल्ट आउन बाँकी छ अझै पनि होइन, तर अहिले गनिरहेको अनुसारले चाहिँ हाम्रो बालेन शाह धेरै नै अगाडि छ के अरे होइन, अरूभन्दा पनि ठिकै छ। अब हेरौँ रिजल्ट कसको पक्षमा आउँछ। ठिकै छ, अब के गर्ने हो र होइन। अब भाग्यमा उसकै लेखा रहेछ भने उनै हुने हो, अरू लेखा रहेछ भने अरू हुने हो होइन। हेरौँ अब के हुन्छ। अहिलेसम्म त 15,000 क्रस भयो होला। अहिले मैले यो भिडियो बनाइरहेको बेलासम्म चाहिँ 15,000 क्रस भयो होला मलाई जहाँसम्म लाग्छ है। अब की बार बालेन सरकार, thank you for your vote. So I'll meet you in the next video and stay safe, take care and bye bye.